धेरै धेरै धन्यवाद। बौद्ध निवासी मिरा चमानज्यूले आफ्नै भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
तनहुँ प्याक्ष निवासी पद्म अधिकारी श्रेष्ठको नाममा 155। मिरा खत्रीज्यू, हजुर कता हुनुहुन्छ? तपाईँको आफन्तले खोजी। मिना खत्रीज्यू, फुटुङ निवासी मिना खत्रीज्यू, यो आमाको न्यानो स्पर्श महसुस गर्न आएको ठाउँमा कोही पनि
5 प्रदान गर्नुभएको छ, उहाँलाई धन्यवाद। उहाँलाई धन्यवाद। मनबैली निवासी बिना मगरको नाममा रु 110 प्रदान गर्नुभएको छ, उहाँलाई धन्यवाद।
टोलको लामाको नाममा रु 510 सहयोग गर्नुभएको छ। उहाँको श्रेष्ठज्यूबाट स्वर्गीय आमा लक्ष्मी कुमारी श्रेष्ठको नाममा रु 505 सहयोग गर्नुभएको छ। उहाँको शुभ होस्, कल्याण होस्।
अधिकारीहरूसँग छुट्नु भएको खबर यहाँ प्राप्त भएको छ।
धादिङ निवासी कान्छी परियार
तसर्थ मिरा खत्री सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। त्यस्तै गरी भक्तपुर सुनपा हजुर प्रसाद रु 1011
ढकालज्यूबाट स्वर्गीय आमा रेणुदेवी ढकालको नाममा रु 510 सहयोग।
सेलको निवासी कल्पना युवाबाट स्वर्गीय माता चिनीराम थापा मगरको
किर्तिपुर निवासी पवित्रा ज्यूले स्वर्गीय माता सुनिता खनालज्यूको सम्झना स्वरूप 105 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी काठमाडौँका
काठमाडौँ 4 निवासी मेनुका पौडेलज्यूबाट धन्यवाद।
स्वर्गीय माता गौरी शाहज्यूको सम्झना स्वरूप रु 150 रुपियाँ सहयोग गर्नुभएको छ।
र बनेपा गङ्गेश्वरी निवासी अनिता खड्कीज्यूले स्वर्गीय माता त्यस्तै गरी धादिङ निवासी मिना घलेज्यूले स्वर्गीय माता मेर्सीमाया घलेको
त्यसै गरी स्याङ्जाका भैरवी प्रसाद कोइरालाज्यूले स्वर्गीय माता उमा कोइरालाज्यूले स्वर्गीय माता निवासी रोहिणी स्वर्गीय 500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी काठमाडौँका जानकी कार्कीज्यूले स्वर्गीय माता लक्ष्मी माया कार्कीज्यूको
गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। सम्झनामा स्वर्गीय आमा सासूको सम्झनामा छ। यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै निरन्तर सहयोगको अपेक्षा गरिन्छ। हस्।
तामकारज्यूले स्वर्गीय अष्टलक्ष्मी श्रेष्ठज्यूले स्वर्गीय माता थापाज्यूको सम्झना स्वरूप 105 रुपियाँ सहयोग गर्नुभएको छ।
यस्तै गरी बनेपा निवासी यस पवित्र धार्मिक तीर्थस्थल माता तीर्थकोटामा लाग्ने
त्यसै गरी ज्ञानी शोभाज्यूले स्वर्गीय माता अक्षरी सुवेदीज्यूको सम्झना स्वरूप रु 110 रुपियाँ सहयोग गर्नुभएको छ।
आमा निवासी कोमला देवी आचार्यज्यूबाट स्वर्गीय माता देवी माया घिमिरेको सम्झना 110।
त्यसै गरी कञ्चनपुर निवासी धनपा ज्यूले स्वर्गीय माता लक्ष्मी कुमारीज्यूको सम्झना सहयोग गर्नुभएको छ।
श्री राजेन्द्र थापा मगरज्यूले आफ्नो स्वर्गीय आमा विष्णु कुमारी थापाको उहाँलाई पनि धन्यवाद।
त्यसै गरी सिन्धुपाल्चोक।
सोनापा निवासी राजु लामिछानेज्यूबाट स्वर्गीय माता लागि म हार्दिक अनुरोध गर्दछु मिरा खत्री। माता हुसानी थारूको सम्झनामा रु 200 सहयोग गर्नुभएको छ। निवासी लक्ष्मी बस्नेतज्यूले स्वर्गीय माता बालकुमारी राय छेत्रीको सम्झनामा रु 110 दान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। उहाँले आफ्ना स्वर्गीय बुवा आमा गङ्गा जमुना ढकाल गर्नुभएको छ। तसर्थ उहाँलाई यो कदरपत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद। श्री मगरको सम्झनामा रु 1010 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। तसर्थ अङ्गाई र सम्पूर्ण पितृहरूको सम्झनामा 505 सहयोग गर्नुभएको छ। ताप्लेजुङ निवासी विष्णुमाया घलेज्यूले स्वर्गीय माता जानुका घलेको रु 1100 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। तसर्थ सुनिता उपस्थित भएर यो कदरपत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै 505 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद।
यसै गरी
त्यसै गरी।
आफ्नो आमा।